मलाई एकदमै मनपर्छ, तर म खेलेको चाहिँ छैन। अहिले पछिल्लो समय चाहिँ अलि धेरै व्यस्त पनि छु, त्यही भएर अन्य कुराहरूमा त्यति धेरै टाइम दिन पाइरहेको छैन, तर मलाई मनपर्छ एकदमै।
सानोमा कति खेल्नुहुन्थ्यो यो गेम फुटबल?
खेलिन्थ्यो, भलिबल खेलिन्थ्यो, फुटबल खेलिन्थ्यो मजाले।
सरी, गाउँमा चाहिँ हामी फुटबलभन्दा पनि भलिबल धेरै खेल्थ्यौँ, किनभने जस्तो फुटबल खेल्नलाई यस्तो ठुलो चौर हुन्थेन क्या, होइन, ठुलो चौर हुन्थेन, किनभने त्यो पखेरा हुन्थ्यो नि त डाँडा, त्यसमा सानसानो चौरमा हामी भलिबल चाहिँ खेल्थ्यौँ। सो मलाई पर्सनली भलिबलमा अलिक बढी इन्ट्रेस्ट छ, तर फुटबल पनि काठमाडौँ बस्न थालिसके चाहिँ दाइहरूकै सङ्गतले फुटबल पनि एकदम रमाइलो लाग्छ अहिले।
यो फुटबल, तपाईँको फुटबल भलिबल भनेको त क्रिकेटहरू होइन, एकदमै मनपर्ने खेलहरू हो। म आफू पनि भलिबल खेलाडी भएको कारणले गर्दा हरेक खेलहरूलाई रुचि राख्छु। म विश्वकप फुटबल खेलहरू म एकदमै हेर्ने गर्छु।
राजुजी र प्रकाशजी, यहाँ दुवैजनालाई स्वागत छ।
Thank you so much.
जस्तो अहिले जुन फुटसल भइराखेको छ होइन, ठ्याक्कै यसको बारेमा बताइदिनुहोस् न। यो ठ्याक्कै यो कस्तो बेला चाहिँ कस्तो सिचुएसन पारेर चाहिँ यो गेम भइराखेको छ, अलिकति स्पष्ट।
यो चाहिँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले चाहिँ वार्षिक रूपमा गर्दै आएको फुटसल संस्थागत कलाकारहरू, हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानसँग आबद्ध संस्थागत कलाकारहरूको चाहिँ यो मैत्रीपूर्ण फुटसल हो। यो चाहिँ अहिले छैटौँ संस्करण हो। पहिला चाहिँ उपत्यका समन्वय फुटसल भनेर राखेको थियो, अहिले चाहिँ मन्जु दुर्गा स्मृति फुटसल कप भनेर यसबाट चाहिँ नाम चेन्ज गरेर राखेको छ। हामी संस्थागत कलाकारहरू जस्तै उपत्यका समन्वय मातहतका 9वटा समिति अनि उपत्यका समन्वय समिति र हामी केन्द्रीय कार्य समिति गरेर हामी 11वटा टिम।
पदमा हुनुहुन्छ तपाईँहरू दुवैजना, बताइदिनुहोस् न।
म चाहिँ भर्खरै निर्वाचन भएको कोषाध्यक्ष निर्वाचित भाइ।
म केन्द्रीय सदस्य, दाइ चाहिँ हाम्रो क्याप्टेन पनि हुनुहुन्छ। So thank you so much दाइ, मलाई टिममा राख्नुभएकोमा, होइन, किनभने केन्द्रमा पनि थुप्रै फुटबलमा एकदमै चासो राख्ने फुटबल प्रेमी थुप्रै कलाकारहरू हुनुहुन्छ होइन, केन्द्रीय कार्य समितिमा नियमित खेल्नेहरू। तर म त्यति अनुभव चाहिँ छैन, तर समन्वय समितिबाट खेलिरहन्थेँ। अहिले जस केन्द्रबाट दाइहरूसँग खेल्न पाउँदा रमाइलो लागिरहेछ।
सदस्य पनि हुनुहुन्छ र अहिले यसमा एज अ खेलाडीको रूपमा पनि खेलिसक्नु भएको छैन। कस्तो भयो समग्र खेल्दाखेरि चाहिँ कतिको मजा हुँदो रहेछ, कतिको मजा आयो तपाईँलाई?
यो चाहिँ हाम्रो फर्स्ट गेम हो होइन दाइ, फर्स्ट गेम हो। अब फर्स्ट गेम चाहिँ एकदम राम्रो भयो, हामीले 20-2 को अन्तरले गेम जित्यौँ होइन फर्स्ट गेम चाहिँ। तर अब जति पछाडि भयो उति टाइट टाइट हुनुहुन्छ, किनभने सबै अब समन्वय समितिको लगभग 11 टिम छ होइन, सबै गरेर 11 टिम छ हाम्रो आज चाहिँ। जस we wish अब हामी फाइनल जान्छ र जित्छ जस्तो लाग्छ दाइको क्याप्टेन।
जस्तो आजै सबै गेम सम्पन्न हुन्छ या भोलि पर्सितिर पनि गेम छ?
यो आजै सम्पन्न हुन्छ, आज भरेसम्म लाइट बालेर पनि यहाँ खेल्ने व्यवस्था छ। सधैँ एक दिनमै सक्ने गरेको छ, अगाडिको पालिमा पनि, अहिले पनि एक दिनमै सकिन्छ भरे नै।
खासमा यो फुटसलै राख्नु कारण के मान्ने, त्यो पनि स्पष्ट।
यस्तो हामी कलाकारहरू पनि स्पोर्ट्समा अलिकति चाहिँ इन्ट्रेस्ट गर्छौँ र यो चाहिँ जति जिन्दगी जिउनलाई चाहिँ स्वस्थ रहनुपर्छ भनिन्छ नि, त्यसको लागि खेलकुद पनि एक अभिन्न पाटो हो जस्तो लाग्छ। त्यही भएर म उपत्यका समन्वय समितिको सदस्य हुने बेलामा चाहिँ, कार्य समिति हुने बेला चाहिँ यो मैले स्टार्ट गरेको थिएँ। पछि म केन्द्र गएँ, केन्द्र गएपछि पनि उपत्यका समन्वय समितिका साथीहरूले त्यसलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ।
जस्तो अब अहिले महिला हुनु चाहिँ हुँदैन सदस्यमा, यसमा चाहिँ केन्द्रमा उपत्यका यसमा चाहिँ महिलाहरूको सहभागिता चाहिँ देखिएन, खासमा के हो?
महिला हुन त हुनुहुन्छ, महिलाहरू अब खासै फुटबल नखेल्ने, फुटबलसँग साह्रै इन्ट्रेस्टेड पनि नभएर महिला टिम चाहिँ हुनुहुन्न, हामी सबै पुरुषहरू छौँ।
जस्तो प्रकाश सानोमा कतिको गेम खेल्नुहुन्थ्यो होइन, अब अहिले मैले गेम पनि हेरेँ होइन, बडो मजाले खेल्नु भएको छ होइन, केही मिस्टेक पनि छ त्यो आफ्नो ठाउँमा छ, तर पनि गोल पनि हान्नुभयो होइन।
भाइ भलिबल झन् राम्रो खेल्छ।
होइन, म गाउँमा चाहिँ हामी फुटबलभन्दा पनि भलिबल धेरै खेल्थ्यौँ, किनभने जस्तो फुटबल खेल्नलाई यस्तो ठुलो चौर हुन्थेन क्या होइन, ठुलो चौर हुन्थेन, किनभने त्यो पखेरा हुन्थ्यो नि त डाँडा, त्यसमा सानसानो चौरमा हामी भलिबल चाहिँ खेल्थ्यौँ। सो मलाई पर्सनली भलिबलमा अलिक बढी इन्ट्रेस्ट छ, तर फुटबल पनि काठमाडौँ बस्न थालिसके चाहिँ दाइहरूकै सङ्गतले फुटबल पनि एकदम रमाइलो लाग्छ अहिले।
गोल चाहिँ बढी तपाईँले हान्नुभयो होइन, कति गोल?
मैले 14 गोल जति हाने होला। म
14 गोल हान्नुभयो होइन।
हजुर,
जस्तो 14 गोल हानिरहँदाखेरि चाहिँ भनौँ न, मैले आफैले मात्र के अरे गोल हान्नमा बढी मन लाग्छ कि पास पनि दिउँ जस्तो लाग्छ?
होइन, पास पनि दिन्छु मैले। मेरो साथी हरि डाँगीले पनि गोल हान्नुभयो होइन, उहाँ चाहिँ डिफेन्स खेल्नुभयो। त म चाहिँ हाम्रो यो अहिले छैटौँ संस्करण हो होइन, योभन्दा अगाडि पाँचवटै संस्करणमा चाहिँ हाई स्कोरर भएको थिएँ। यसपालि पनि अब हेरौँ समयले साथ दियो भने।
तपाईँलाई चाहिँ पास दिने चाहिँ कतिको मन लाग्छ?
भाइको पास पनि गोल हाल्नु।
कति कति जति पास दिनुभयो?
होइन, मैले जतिवटा पास दिएँ त्यो एउटा पनि मिस्टेक भएन होइन, तर दाइले जतिवटा पास दिनुभयो त्यो सबै मिस्टेक भयो।
मिस्टेक गर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? चाहिँ कस्तो लाग्यो तपाईँले दिनुभयो होइन?
आफूलाई एकदम सपोर्टिभ छ टिम त होइन, होइन ठिक छ ठिक छ। अब हामी रेगुलर खेल्ने होइन होइन, एज अ एउटा आत्मीयता सद्भाव कलाकार भेट हेरौँ न आज यहाँ अब लोकदोहोरीको लगभग इन्डस्ट्री नै यहाँ छ होइन। अब यसरी सबै आफ्नो काममा व्यस्त हुन्छ, रेकर्डिङमा, सुटिङमा, कार्यक्रममा होइन। यो भनेको एउटा बहाना पनि हो। अनि अर्को के हो भने जस्तो हाम्रो सबैको इच्छा के हो भने नेपाली टिम चाहिँ अन्तर्राष्ट्रिय फुटबल खेलोस् होइन, विश्वकप खेलोस् भन्ने चाहना हो नि त। सो नेपाली फुटबललाई इन्करेज गर्नको लागि पनि, नेपाली खेलकुदलाई इन्करेज गर्नको लागि पनि हामी हरेक वर्ष चाहिँ आफ्नो समय छुट्याएर, कार्यक्रम छोडेर, सुटिङ छोडेर भए पनि गेम खेल्छौँ।
जस्तो यहाँ अब अझै धेरै गायक गायिकाहरू, अझ धेरै लोकदोहोरीका स्रष्टाहरू आउनुपर्ने अझ आएको मैले देखिराखेको छैन होइन। खास कारण के हुनसक्छ? उहाँको व्यस्तताको कारण हुनसक्छ या अन्य केही कारण हुनसक्छ?
यस्तो अब अहिले महोत्सवको सिजन पनि छ र धेरै जे हामी 11 टिममै सबै हामी कलाकारै छौँ, कला होइन, यो कलाकारकै टिममा हो र भर्खर त गेम सुरु भएको छ होइन, बिस्तारै आउँदै हुनुहुन्छ, भर्खर त दिउँसो, अझ फाइनल सेमी फाइनलतिर अझ धेरै माहौल बढ्छ जस्तो लाग्छ।
साँझसम्म बस्नुहोस्, यो विश्वकप भन्दा पनि रोचक हुन्छ।
बेलुकासम्म चाहिँ यहाँ धेरै हुन्छ होइन। Okay, thank you so much.
हस्, thank you sir, thank you.
उपत्यका समन्वय समितिले अहिले फुटसल कार्यक्रम गरेको छ होइन, तपाईँ पनि आउनु भएको छ, भनौँ न हेर्न आउनु भएको छ होइन। समग्र कस्तो लाग्छ यसरी एउटा गायक गायिकाको टिम भनौँ न एउटा चाहिँ उपत्यका समितिले यसरी कार्यक्रम गरिरहँदाखेरि कस्तो लागिरहेको छ?
सबैभन्दा पहिला तपाईँलाई धन्यवाद छ र मलाई हेर्दै गर्ने सबैलाई नमस्कार भन्न चाहन्छु। राम्रो प्रश्न गर्नुभयो। एउटा कलाकारको मेलमिलाप, भेटघाट अनि एक आपसमा साथीको भावना र कलाकारितामा एकजुटता छ, सबै मिलेर काम गर्छन् भन्ने एउटा सन्देशका साथ यो फुटसल कार्यक्रम भएको हो। अनि हामी यो फुटसल मात्रै नभएर हाजिर जवाब प्रतियोगिताहरू अनि तपाईँको दोहोरी प्रतियोगिताहरू, लोकगीत प्रतियोगिताहरू, अवार्डका कार्यक्रमहरू हामी चाहिँ यो प्रतिष्ठानबाट गर्दै आएका छौँ। जस यो चाहिँ वास्तवमा हाम्रो साथीहरूको भावना, एक आपसमा मेलमिलापको सम्बन्ध अझ गहिरो भएर जाओस्, कलाकारिता क्षेत्रमा एक अर्कामा कलाकारहरू सबै मिलेर जान्छन् भन्ने एउटा यो परिचय मात्रै हो।
तपाईँ पनि आउनु भएको छ होइन, वास्तवमा तर तपाईँलाई चाहिँ मैले यहाँ खेलेको देखिनँ होइन, कतिको इन्ट्रेस्ट छ खासमा यो गेम खेल्नको लागि?
मलाई इन्ट्रेस्ट छ। म खासमा भलिबल खेलाडी हो पहिलाको होइन, तर स्कुल पढ्दा कलेज पढ्दा भलिबल खेलिन्थ्यो। फुटबल पनि नखेल्ने त होइन, नजानेको त होइन, तर कहिलेकाहीँ कस्तो हुन्छ भने साथीहरूलाई चान्स दिने क्रममा आफू पछाडि बसेको मात्रै हो। र धेरै एक्सर्साइजहरू हामी फुटबलको लागि म खासै गर्दिनँ, कम गर्छु, बिजी व्यस्त बाहिर प्रोग्राममा हुने कारणले गर्दा पनि यहाँ टाइम दिन सकिएन। जो साथीहरू खेल्नु भएको छ, साथीहरू खेल्नु पनि म खेले जस्तै फिल गरेको छु मैले।
सानोमा चाहिँ कति खेल्नुहुन्थ्यो तपाईँ यो गेम, कति हेर्नुहुन्थ्यो, खेल्नुहुन्थ्यो?
होइन, एकदमै मलाई त यो फुटबल, तपाईँको फुटबल भलिबल भनेको त क्रिकेटहरू होइन, एकदमै मनपर्ने खेलहरू हो। म आफू पनि भलिबल खेलाडी भएको कारणले गर्दा हरेक खेलहरूलाई रुचि राख्छु। म विश्वकप फुटबल खेलहरू म एकदमै हेर्ने गर्छु, जे होस् राम्रो लाग्छ।
खासमा अहिले अब लामो कुरा पनि नगरौँ होइन, हालसाल केमा व्यस्त हुनुहुन्छ? अब धेरैले चाहिँ तपाईँका प्रचार, तपाईँको सामग्रीहरू, तपाईँको गीत सङ्गीत अहिले पछिल्लो समयमा चाहिँ अलिक कम आएको भन्ने गुनासो भइराखेको छ तपाईँका दर्शक श्रोताहरूले होइन।
हजुर,
खासमा पुष्कलजी केमा व्यस्त छ भन्ने एउटा चासोको विषय बढिरहँदा तपाईँले कसरी जवाफ दिनुहुन्छ?
यस्तो छ, म प्रोग्राममै बिजी हो वास्तवमा धेरै। अब चाहिँ मेरो लगत्तै धेरै गीतहरू आउँदैछ। 5-6वटा गीतको हाम्रो सुटिङ अब पर्सि 24 गतिबाट सुरु छ। जे होस् अब छिटै सम्पूर्ण मेरा दर्शक फ्यानहरूले मेरा गीत सङ्गीत सुन्न पाउनुहुनेछ। म बिजी प्रोग्राममा र संस्थागत कामले गर्दाखेरि बढी बिजी भएको कारणले गर्दा गीत सङ्गीत अलिक ग्याप भएको हो। र अर्को कुरा फेरि म जहिले पनि ग्यापमै र अलिकति ढिलो ढिलो गरेर मैले गीत सङ्गीतहरू निकाल्ने कामले गर्दाखेरि पनि त्यसरी ग्याप गरेर म छिटो छिटो गीतहरू निकाल्दिनँ। राम्रो होस् तर सबैलाई मनपर्ने होस् तर ढिलो होस् भन्ने हिसाबले काम गर्ने गर्छु, त्यो कारणले गर्दा।
हुन्छ, thank you so much.
धन्यवाद छ।
स्वागत छ यहाँलाई।
Thank you, नमस्ते।
आराम हुनुहुन्छ नि?
एकदमै ठिक छु,
जस्तो अहिले जुन फुटसल भइराखेको छ, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समितिले आयोजन गरेको जुन फुटसलमा हुनुहुन्छ होइन, तपाईँ पनि आउनु भएको छ होइन, कस्तो लागिराखेको छ?
एकदमै रमाइलो। यो चाहिँ वर्षपछि हामीले गरिरहेको छौँ उपत्यका समन्वय समितिले। म अहिले दुई कार्यकाल चाहिँ उपत्यकामै हुँदै गर्दाखेरि जस सबै समिति हाम्रो चाहिँ 9वटा समिति छ, त्यसमा पनि प्लस केन्द्र लगायत गरेर चाहिँ गीत सङ्गीतसँगै आबद्ध सबै साथीहरू हुनुहुन्छ, अग्रज दाईहरू पनि हुनुहुन्छ केन्द्रबाट पनि, सँगसँगै अन्य हामी 9वटै समितिको साथीहरू सबै। जस वर्षपछि एकचोटि एउटा भेटघाट रमाइलो, अर्थात् फेरि सबै साथीहरूलाई अलिकति गेममा पनि इन्ट्रेस्टेड साथीहरू पनि हुनुहुन्छ, गीत गाउने नाच्ने बजाउने मात्रै नभएर खेलमा पनि एकदम जस्ट रमाइलो भइरहेको छ।
जस्तो पक्कै पनि यो फुटसल कार्यक्रममा सबैजना आउनु भएको छ होइन, समग्र एउटा गीत सङ्गीत गाइरहने भनौँ न, गीत सङ्गीत एउटा कला क्षेत्रलाई अगाडि बढाइरहने यो टिमले यसरी फुटसल गरिनु कतिको आवश्यक देख्नुहुन्छ होइन? किन यस्तो कार्यक्रम भइरहन्छ, यो कार्यक्रमले के के महत्त्व राख्छ? एज अ तपाईँ भनौँ न संयोजक पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ, एज अ गायिका पनि हुनुहुन्छ होइन, कसरी चाहिँ यसलाई चाहिँ प्रस्ताव हुनुहुन्छ?
हामी अब गीत सङ्गीतसँग त सधैँ जोडिएकै छौँ, अब सधैँ काहीँ न काहीँ गीत सङ्गीतको विभिन्न कार्यक्रममा त भेटघाट भइ नै राख्छ, तर स्वास्थ्यको हिसाबले अब खेल पनि विशेष महत्त्व राख्छ र सँगसँगै कतिपय साथीहरूमा चाहिँ भेटघाट अझै बढी बाक्लो होइन, फेरि अर्को समन्वय भनेकै लागि हो। विभिन्न अन्य कार्यक्रमहरू यसरी अरू अरू कार्यक्रमहरूमा पनि सँगै हुन पाउँदा, भेट भइराख्दा, भाग लिइराख्दाखेरि चाहिँ हामीले बेला बेलामा यस्तो कार्यक्रमहरू आयोजना गरिरहेकै हुन्छ। यो चाहिँ एकदमै अति आवश्यक छ जस्तो लाग्छ सबै क्षेत्रको व्यक्तित्वहरूलाई, सबै क्षेत्रलाई नै।
यहाँ चाहिँ फुटसल मात्र हुन्छ या आजको यो जुन प्रोग्राममा चाहिँ अरू बाँकी के के हुन्छ? सम्मान पनि मैले देखिराखेको छु होइन।
आज सम्मान प्लस अब फुटसल, त्यही माथि अब जस हेरौँ अब कुन टिमले जित्नुहुन्छ, जितिसके पछाडि चाहिँ नाचगान पनि हुन्छ।
अघि यही जस्तो उपत्यकाको टिमले नै कति गोल हानिसक्यो होइन, यत्रो धेरै गोल हानिराखेको छ, कस्तो लागिराखेको छ अब तपाईँहरूकै टिमले चाहिँ यसरी गोल हानिरहँदा?
हजुर, रमाइलो छ। अझै बलियो बलियो टिमहरू, राम्रो राम्रो टिमहरू हुनुहुन्छ। यहाँ चाहिँ के छ भने अझै हाम्रो फुटसलमा पनि देख्दाखेरि एकदमै प्रोफेसनल चाहिँ खेलाडीहरू नै जस्तो पनि हुनुहुन्छ क्या कति साथीहरू, त्यही भएर रमाइलो भइरहेछ, हेर्नलाई एकदमै रमाइलो भइरहेछ।
तपाईँलाई चाहिँ खासमा यो फुटसल भनौँ न यस्तो गेम चाहिँ कतिको मनपर्छ, कतिको इन्ट्रेस्ट छ?
मनपर्छ मलाई, एकदमै मनपर्छ, तर म खेलेको चाहिँ छैन। अहिले पछिल्लो समय चाहिँ अलि धेरै व्यस्त पनि छु, त्यही भएर अन्य कुराहरूमा त्यति धेरै टाइम दिन पाइरहेको छैन, तर मलाई मनपर्छ एकदमै।
सानोमा कति खेल्नुहुन्थ्यो यो गेम फुटबल?
खेलिन्थ्यो, भलिबल खेलिन्थ्यो, फुटबल खेलिन्थ्यो मजाले।
तपाईँले चाहिँ बढी चाहिँ कुन गेम मनपर्छ? भलिबल?
मलाई चाहिँ कबड्डी।
मनपर्छ। ठिक छ, हुन्छ, ठिक छ। यो आजको यो कार्यक्रमको बारेमा चाहिँ जानकारी गराइदिनु भइसकेको छ होइन। अहिले चाहिँ हालसालै केमा व्यस्त हुनुहुन्छ?
अहिले हाम्रो सिजन सुरु भइरहेछ, मेला महोत्सवको लगभग यो 15 असार जस्तै हो हाम्रो लागि यो टाइम चाहिँ।
महोत्सव पनि सुरु
विभिन्न ठाउँहरूमा मेला महोत्सवमा व्यस्त। हिजो पनि धादिङ गएर आएको, अब भोलि फेरि बागलुङ पुग्दैछु र आज यही कार्यक्रमको लागि चाहिँ यहाँ छु।
हुन्छ, thank you so much.
Thank you, नमस्ते।
अनुरोध गर्दछु। त्यसै गरी विक्रम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। विक्रम थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जुना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमृता लुङ्गेलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। जुना श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्झना लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एम छेत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रकाश भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी युवराज मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विमल अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकप्रिय कलाकार सुनिल गिरीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय कार्य समितिका नवनिर्वाचित अध्यक्ष आदरणीय रमेश विजीज्यू र सम्पूर्ण कार्य समितिलाई अगाडि सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय कार्यहरू पनि यसमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय कार्य समिति पनि सम्पूर्ण केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू पनि यसमा सामेल भइदिनु होला। मगरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी केन्द्रीय सदस्य अमृता लुङ्गेलीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश नम्बर 3 का अध्यक्ष, त्यसै गरी समन्वय समितिका प्रमुख सल्लाहकार प्रदेश नम्बर 3 का सहसचिव बीबी गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणको मरम कदर तलमाथि हुन सक्छ, यहाँहरूले क्षमा गर्नुहुनेछ। त्यसै गरी केन्द्रीय कार्य समितिका सदस्य विष्णु घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ठिकै छ, ठिकै छ। अहिले
सम्पूर्ण मायाको चुलोको बेहोरा यही रहेको पनि जानकारी गराउँदछु। त्यसै गरी अर्को सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि राजकुमार रायमाझीज्यूलाई हार्दिक अनुरोध।
उहाँहरूको आत्माको शान्तिको कामना गर्दै जुन कार्यक्रमको आयोजना गर्नुभएको छ र यसको अध्यक्षता ग्रहण गरिरहनुभएका समन्वयका आदरणीय अध्यक्ष सुजन लम्सालज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका अत्यन्तै श्रद्धेय व्यक्तित्व दोहोरी प्रतिष्ठानका पूर्व अध्यक्ष, कल्याणकारी कोषका अध्यक्ष, वास्तवमा अहिले आएर उपत्यका समन्वय समितिले आफूलाई विस्तार गरिरहँदा र यति सुन्दर तरिकाले आफूलाई प्रस्तुत गरिरहँदा, गीत सङ्गीतका माध्यमबाट, खेलकुदका माध्यमबाट अगाडि बढेर यो प्रगति गरिरहँदा वास्तवमा जुन दिन यो उपत्यका समन्वय समिति जहाँ आफ्नो कार्य क्षेत्र छ त्यसलाई पनि ती कार्यक्षेत्रका सबै कलाकारहरू जो जिल्लामा गएर संस्थामा आबद्ध हुन अत्यन्तै अप्ठ्यारो अवस्था थियो, त्यो अवस्थालाई मध्यनजर गरेर उपत्यका समन्वय समितिको परिकल्पना जुन दिन आदरणीय दुर्गा रायमाझीज्यूले गर्नुभयो, अहिले आएर यो हेर्दा अत्यन्तै गर्व महसुस भएको छ र त्यो दिनको निर्णय वास्तवमा एउटा ऐतिहासिक निर्णय गरिएको महसुस हामीले गरेका छौँ। आदरणीय दुर्गा रायमाझीज्यू, मञ्चमा आसीन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष, उपत्यका समन्वय समितिका सल्लाहकार संरक्षक चन्द्र शर्माज्यू, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले भर्खरै मात्र सल्लाहकारको रूपमा हामीले पाएका छौँ अभिभावक पृथ्वी थकालीज्यू, दोहोरी गीत प्रतिष्ठान नेपालका नवनिर्वाचित तृतीय उपाध्यक्ष, कोषाध्यक्ष लगायत सम्पूर्ण सचिवज्यूहरू र मेरा कार्य समितिमा रहनुभएका सम्पूर्ण सहकर्मी मित्रहरू, प्रदेश नम्बर 3 का अध्यक्ष बासु सिमकडा लगायत प्रदेश नम्बर 3 का सम्पूर्ण कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, संरक्षकज्यूहरू र उपत्यका समन्वय समितिका 9वटै समितिका अध्यक्ष लगायत कार्य समितिका सम्पूर्ण सहकर्मी मित्रहरू, अत्यन्तै खुसी लागेको छ। मानव जीवनमा 8 घन्टा काम, 8 घन्टा रेस्ट र 8 घन्टा मनोरञ्जन भन्ने जुन मान्यता छ, त्यसमा कलाकारहरूलाई हामीलाई अत्यधिक समय मनोरञ्जनका रूपमा हामीले प्रयोग गरेका त छौँ, तर अरूका मनोरञ्जनका लागि हामीले गीत सङ्गीत प्रयोग गरेका छौँ, तर आफ्नो मनोरञ्जनका लागि जुन यो खेलकुदलाई उपत्यका समन्वय समितिले आत्मसात गरेको छ। हुन त कलाकारिताको जीवन आफैमा अनुशासित हुनु जरुरी छ, तर खेलकुद अझै मर्यादित र अनुशासित बनाउने माध्यम पनि हो। शारीरिक रूपमा, मानसिक रूपमा स्वस्थ बन्नका लागि पनि यो मैत्रीपूर्ण खेलकुदको अत्यन्तै आवश्यकता महसुस गरेर उपत्यका समन्वय समितिले जुन ऐतिहासिक रूपमा एउटा रचनात्मक सृजनात्मक कार्यको थालनी गरेको छ, यसले निरन्तरता पाएको छ र हामीलाई अत्यन्तै गर्व लागेको छ। तपाईँहरूका हरेक क्रियाकलापहरूमा सरिक हुन पाउनु र तपाईँहरूले गर्नुभएका संस्थागत प्रगतिहरूमा त्यसको हिस्सेदार बन्न पाउने, त्यो खुसी बाँड्न पाउनु र तपाईँहरूसँग सहभागी हुन पाउँदा बल्ल यो दोहोरी गीत प्रतिष्ठानभित्र आबद्धता जनाएको सार्थकता हामीले महसुस गरिरहेका छौँ। यो साथ तपाईँ र हामी बिचको यो साथ सधैँभरि रहिरहनेछ र अगाडि बढिरहनेछ, त्यही अपेक्षा गर्छु। र यो विशेष गरेर आजको यो फुटसल प्रतियोगिता हार जित जसको रहे पनि अत्यन्तै मैत्रीपूर्ण बनोस् र।